यं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको राशिफल र तपाईँको जिज्ञासालाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा चर्चा र परिचर्चा गरेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला र त्यसको अलावा प्रत्यक्ष सेवाको लागि हाम्रो मोबाइल नम्बर 9845956963 र आज यस कार्यक्रममा सहभागी बन्नको लागि हामी स्टुडियोमा नम्बर खुलाइरहेका छौँ 056 527 160, जुन राशिफलको लगत्तै रहनेछ। फटाफट नम्बर डायल गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। यो र यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 7 गते र आज बुधबार र फाल्गुन कृष्ण पक्षको एकादशी तिथि र आज विजया एकादशी व्रत रहेकी छिन्। मूल नक्षत्र 5 घडी 13 पोला बिहान 8 बजेर 46 मिनटसम्म मूल रहनेछन्। तदुपरान्त मूल समाप्त भएर उत्तर पूर्वाषाढा नक्षत्रको आरम्भ रहनेछ। वज्रयोग, कौलवकरण, आनन्द आदिमा ध्वजयोग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 28 घडी 9 पोला, सूर्योदय बिहान 6 बजेर 41 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 56 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको नयाँ र सुखद कार्यहरूले अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त भएको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि। वृष राशि हुने तपाईँहरूको लागि अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्य बोझिलो बन्न सक्छ। परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता र अस्थिरता जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरूको लागि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र आर्थिक आम्दानी पनि वृद्धि भएर जाने भएको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरूको लागि षष्ठमेश चन्द्रमा रहेका छन्। मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। बाढीको अनर्थ हुन सक्छ र शत्रु वृद्धि जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि। विद्याबाट आर्य सम्पत्ति काम लाग्नेछ। विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। नयाँ कामको शुभारम्भ रहनेछ। आर्थिक आम्दानीका मार्गहरू पनि सबल रहेको हुनाले कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद देखिन्छ। कन्या राशि। मित्रहरूको विश्वासप्रद कार्य ओझेलमा पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबारबाट केही समस्या आउनेछ। आर्थिक लगानीमा दुरुपयोग जस्तो यो ग्रहले बनाइरहेको छ र यात्रा गर्दा पनि धैर्यताका साथ र इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यहरूको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि। पराक्रम बढ्नेछ। साहसिक कार्यहरू हुनेछन्। आर्थिक आम्दानीमा वृद्धि भएर जानेछ। व्यापार बिजनेसबाट, आफूले गरेका पशु चौपायाहरूबाट र बौद्धिक लगानीबाट पनि तपाईँ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले तुला राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीहरूको पनि सहयोग प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। धनु राशि। धनु राशि हुने तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि हुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि।
व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यकको यात्रा बढ्न सक्छ। आर्थिक दुरुपयोग र मित्रहरूबाट विश्वासघात र परिवारको स्वास्थ्यको लागि रुपैयाँ खर्च जस्तो अवस्था प्राप्त भएको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरुको लागि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ र आर्थिक लगानीका मार्गहरूले पनि सही मूल्य प्राप्त गर्न सक्ने र यात्रामा सफलता प्राप्त रहने भएको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। मीन राशि। मीन राशि हुने तपाईहरुको लागि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। माता पिताको आशीर्वाद प्राप्तिका कारण तपाईले गरेका कार्यको सही मूल्य प्राप्त रहने र आफ्नो साहस वृद्धि भएर जाने, सामाजिक सेवा क्षेत्रमा पनि तपाईँ अग्रपंक्तिमा अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले मीन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ।